नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज मैले हजुरहरूलाई गुन्द्रुक र भट्टा माछको रसको भिडियो बनाएर देखाउने छु। सामान्य तरिकाले बनाएको गुन्द्रुक भट्टाको रसभन्दा यसरी बनाएको गुन्द्रुक भट्टाको रस चाहिँ एकदम स्वादिष्ट हुन्छ खानको लागि र बनाउनको लागि पनि एकदम कम सामग्रीमा सजिलै बन्न सक्ने गरेर चाहिँ मैले यसको रेसिपी तयार गरेर ल्याएको छु। हामीले चाहिँ गुन्द्रुक भट्टाको रस चाहिँ जाडो समयमा एकदम स्वादिष्ट मानेर खान्छौँ। यसलाई चाहिँ हामीले दालको रूपमा पनि प्रयोग गर्न सकिन्छ भने सुपको रूपमा पनि यसलाई हामीले प्रयोग गर्न सकिन्छ। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा चाहिँ हामीले गुन्द्रुक लिएका छौँ। अब यसलाई मनतातो पानीले करिब 10 मिनट जति भिजाएर राख्ने। यसरी भिजाइयो भने चाहिँ गुन्द्रुक पछि खानको लागि चाहिँ एकदम नरम र एकदम स्वादिष्ट पनि हुन्छ। अब एउटा चाहिँ हामीले कराई बसाल्ने पकाउनको लागि र त्यसपछि चाहिँ हामीले तेल राख्ने। हामीले 1 चम्चा तोरीको तेल राखेको छौँ। हजुरहरूले तेलको ठाउँमा घिउ पनि राख्न सक्नुहुन्छ। अब चाहिँ भट्टामाछ राख्ने। भट्टामाछलाई चाहिँ हामीले हल्का ब्राउन हुने गरेर फ्राई गर्नुपर्छ। यसलाई चाहिँ हामीले अलिकति बढी पकाउनु पर्दछ, हल्का कालो हुने गरेर चाहिँ हामीले यसलाई फ्राई गर्छौँ। त्यसपछि दुईवटा खुर्सानी चिरेर राख्ने र 1 चम्चा चप गरेको लसुन र अलिकति हामीले चप गरेको प्याज पनि राख्ने। प्याज, लसुन र खुर्सानीलाई चाहिँ हामीले सँगै नरम हुने गरेर फ्राई गर्नुपर्छ। यसलाई चाहिँ करिब हामीले लो फ्लेममा चाहिँ 2 मिनट जति फ्राई गर्छौँ। त्यसपछि हामीले 1/3 टेबल स्पुन यसमा बेसार राख्ने। बेसार राखिसकेपछि राम्रोसँग मिक्स गर्ने। यति बेला चाहिँ ग्यासको फ्लेम चाहिँ एकदम कम हुनुपर्छ। अब हामीले चप गरिराखेको टमाटर राख्ने। हामीले 1 पिस टमाटरलाई चप गरेर लिएका थियौँ। हजुरहरूले पनि 1 पिस जति टमाटर चप गरेर लिनुहोला। टमाटरलाई चाहिँ एकदम नरम हुने गरेर चाहिँ हामीले फ्राई गर्नुपर्छ। अब चाहिँ हामीले गुन्द्रुकलाई राम्रोसँग निचारेर राख्ने। सबै गुन्द्रुकलाई राखिसकेपछि चाहिँ यसलाई पनि हामीले राम्रोसँग मिक्स गर्ने। करिब अब लो फ्लेममा चाहिँ हामीले गुन्द्रुकलाई करिब 2 मिनट जति चाहिँ मजाले भुट्नुपर्छ। गुन्द्रुक राम्रोसँग भुटिसकेपछि अब यसमा हामीले जिराको पाउडर आधी चम्चा, धनियाँको पाउडर 1/3 टेबल स्पुन राख्ने र राम्रोसँग मिक्स गर्ने। त्यसपछि चाहिँ हामीले 1 चम्चा जति यसमा फ्लोर राखेको छौँ। हामीले चामलको पिठो पनि यसमा राख्न सक्छौँ, हामीले मैदा पनि राख्न सक्छौँ। हामीले मैदा राखेको छौँ। हजुरहरूले चामल पिठो अथवा मैदा वा बेसन पनि राख्न सक्नुहुनेछ। त्यसपछि पानी राख्ने। पानी चाहिँ हजुरहरूलाई कति आवश्यक पर्छ त्यो अनुसार पानी राख्न सक्नुहुनेछ। अब पानी राखिसकेपछि चाहिँ यसलाई एकचोटि राम्रोसँग मिक्स गर्ने र यसलाई उमाल्ने। अब स्वादअनुसार हजुरहरूले नुन राख्न सक्नुहुनेछ। आफूलाई कति नुन खानुहुन्छ त्यही अनुसार नुन राख्नुहोला। अब हामी करिब यसलाई 5 मिनट जति राम्रोसँग उम्लिन दिन्छौँ। त्यसपछि चाहिँ चप गरेको थोरै हामीले धनियाँ राख्यौँ। हजुरहरूले यसमा लसुनको पत्ता राख्न सक्नुहुन्छ। लसुनको पत्ता राख्यो भने चाहिँ अझै स्वादिष्ट हुन्छ। हामीले चाहिँ धनियाँ राखेको छौँ। हजुरहरूले चाहिँ धनियाँ, लसुनको पत्ता अथवा प्याजको पत्ता पनि यसमा राख्न सक्नुहुन्छ। अब खानाको लागि चाहिँ यो एकदम रेडी भइसकेको छ। अब हजुरहरूले यसलाई दालको रूपमा भातसँग पनि प्रयोग गरेर खान सक्नुहुन्छ अथवा सुप बनाएर पनि यसलाई खान सक्नुहुनेछ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।